यहाँहरूलाई स्वागत छ। अहिले म काठमाडौँबाट भक्तपुर जाने सडक खण्डमा छु र त्यो सडक खण्डको पनि म बानेश्वर क्षेत्रमा छु र यो सडक नेपालले आफै बनाएको थियो, तर सन् 2008देखि सन् 2011सम्म यो सडकलाई 2 लेनबाट 4 लेनमा पुर्याउने काम चाहिँ जापान सरकारले गरेको थियो। र आज म यो फ्लाइओभरमा यात्रा गर्ने विभिन्न मान्छेहरूसँग तपाईँलाई जापानको बारे के थाहा छ, जापान भन्न साथ तपाईँको दिमागमा के के कुराहरू, तीन कुराहरू के के आउँछ भनेर म आज सोध्नेछु।
Japan is a country. In this country, there are the many technologies. We can say that the Japan is living in 2050. There are many technologies in the Japan. There are the robotics in the Japan also, and Japan is a very specified country and it has no pollution. It is very environmental place for us. Japan is also a country which has the many artificial intelligence, robotics. They are very rich in that fields. They are also rich in the science countries, and many buildings are also building in there. There are the many things are available in there which are not in the other many countries.
मलाई जापान भन्ने बित्तिकै चाहिँ एकदमै धेरै विकसित भएको देश जस्तो लाग्छ। अनि जापान नेपालको तुलनामा चाहिँ जापान चाहिँ एकदमै विकसित देश होइन। उहाँ अब नेपालमा चाहिँ धेरै भूकम्प जोखिमको देशमा नपर्ने भए पनि नेपालमा चाहिँ धेरै यसको क्षति हुन्छ नि त धेरै। अनि जापान चाहिँ यसको पहिलो जोखिममा पर्ने भए पनि जापानमा विकासको पूर्वाधारले गर्दा त्यहाँको सरकारले चाहिँ विभिन्न कुराहरूमा अग्रसरमा अगाडि रहेको हुँदाखेरि चाहिँ जापानले जति पनि भूकम्प क्षेत्र भइरहेको हुन्छ त्यहाँनिर जति क्षति भए पनि जापान सरकारले चाहिँ एकदमै राम्रो विकास गरेकोलाई चाहिँ त्यहाँको धेरै क्षति पुगेको हुँदैन जस्तो नेपालको कम्पेरिजनमा गर्दाखेरि चाहिँ। अनि नेपालको तुलनामा चाहिँ जापानमा एकदमै धेरै विकासको ऊहरू पनि विकासको गतिविधिहरू पनि एकदम द्रुत गतिमा हुने नेपालको कम्पेरिजनमा चाहिँ। अनि जापान चाहिँ एकदमै धेरै राम्रो देश जस्तो लाग्छ मलाई।
जापान भन्दाखेरि म एउटा विद्यार्थी हो सर। जापान भन्दा पनि यहाँ एउटा विकसित देश हो, जे भए पनि नेपाल भन्दा पनि विकसित देश हो, एउटा छिमेकी राष्ट्र हो। नेपाललाई पनि धेरै सहयोग गरेको छ। अहिले हामी हेर्दाखेरि यहाँबाट धेरै हेर्छौँ नि, त्यहाँबाट पनि धेरै ठाउँहरूमा जापानले नेपाललाई सहयोग पुर्याउँदै आएको छ। जे भए पनि नेपाल प्रविधिमा, पुँजीमा र अरू सबैमा, आर्थिक अवस्थामा लगायत सबै क्यापिटलमा पनि नेपालभन्दा जापान अलि विकसित नै छ।
जापान एकदम विकसित भएको ठाउँ हो एसियाको।
वास्तवमा यो जापान देश सुन्ने बित्तिकै मान्छेको मनमा कस्तो टाइपको खलोलो आउँछ, खलबली आउँछ भने पछाडि कि जापान चाहिँ एउटा विकसित मुलुकको रूपमा आउन सक्छ। यस देशको प्रति मान्छेहरूले के सोच्छन् भने कि वास्तवमा त्यो कस्तो होला, कति राम्रो होला, काश म पनि एक दिन जाउन् भनेर होइन सबैले सोच्छन् होला यो। तर वास्तवमा जति मान्छेले सोच्छन् त्यो सबै कुरा पुरा हुँदैन। तर सबैको मनमा यो हुन्छ कि एक न एक दिन म पनि काश जापान जाओस्, राम्रो हुन्छ भन्ने सोच हुन्छ। र यो पढाइको लागि पनि विद्यार्थीहरूले भन्ने हो भने बढीभन्दा बढी अक्सर त्यहाँ जाने गर्दछन् होइन।
जापान भन्ने बित्तिकै फर्स्टमा त फुड, जुन चाहिँ नेपालमा अलिक पपुलर छ जापानिज फुड। अनि सेकेन्ड भनेको चाहिँ जापानको सिनरीहरू लाइक माउन्टेन्स अनि त्यो चेरी ब्लसम एन्ड अल। अनि थर्ड भनेको चाहिँ एनिमेसनहरू, जुन चाहिँ नेपालमा धेरै नै पपुलर छ।
पहिला त त्यो कार्की भन्ने कुरा आउँछ, त्यसपछि चाहिँ अरू भन्नाले स्टडीको लागि चाहिँ राम्रो देश हो, त्यही हो। अनि त्यसपछि अरू त थाहा भएन।
भूकम्प जाने ठाउँ, त्यहाँको सामान क्वालिटी राम्रो र धेरै बाँच्ने मान्छे धेरै बाँच्ने।
जापान भन्नाले मेरो दिमागमा आउने भने नेपालमा बसिरहेको युथहरूको लागि एउटा अपर्च्युनिटी जस्तो पनि छ काम गर्नलाई, रोजगारीको सिलसिलाको लागि। तर वास्तवमा यो कुराहरू हाम्रो देशमा सबै कुराहरू गर्न सक्ने क्षमता ल्याउन सक्ने चान्स त थियो, तर त्यो कुराको लागि यहाँ व्यवस्थित हाम्रो सरकारले नगरेको कारणले गर्दा अहिले त्यो सिचुएसन आएको हो, त्यही लाग्छ मलाई।
जापान एउटा सुरक्षित सहर हो। त्यहाँ अहिले धेरै कामदारहरू काम गर्नको लागि गइराखेको छन्, वर्किङमा पनि गइराखेको छन्, अनि फेरि स्टुडेन्टमा पनि गइराखेको छन्। अनि फेरि मलाई जापानप्रति धेरै मनपर्छ। Thank you.
नेपाल र जापानको कूटनीतिक सम्बन्धको कुराकानी गर्दाखेरि चाहिँ माउन्टेनको एकदमै ठुलो हात रहेको छ। जापानमा माउन्ट फुजी रहेको छ र नेपालमा माउन्ट एभरेस्ट रहेको छ र नेपाल र जापानको सम्बन्धको सेतु भने माउन्ट मनास्लु रहेको छ। सन् 1956 मे 9 तारिकको दिन जापानी आरोहण दलले माउन्ट मनास्लु आरोहण गरेको थियो र त्यही वर्ष नेपाल र जापानको कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। र नेपाल र जापानको कूटनीतिक सम्बन्ध सन् 1956 सेप्टेम्बर 1 मा स्थापना भएको थियो। र यी दुई देशको बारेमा मान्छेको बुझाइ के छ, सडकमा हिँड्ने बटुवाको बुझाइ के छ भनेर आजको भक्स पप मैले तपाईँ सामु ल्याएको थिएँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला। Thank you so much.